अलि पछि आउनु साथी हो, नजिकबाट आउँदा थोरै पछि आउनु।
त्यही भनेर सबैजना
नजिकबाट आउनु राम्रो।
अगाडि छोड है, अगाडिबाट छोड्नु है भाइ,
अगाडिबाट छोड भाइ।
माइक अलि साइडमा।
केसँग ठेलो है केटा।
पटक पटक संसदको रोस्ट्रममा बोल्दै आउनुभएको थियो भने आज यहाँ पनि पार्टी कार्यालयमा उपस्थितै भएर हस्ताक्षर समेत गरिदिनु भएको छ। उहाँले पटक पटक संसदमा पनि पुराना राजनीतिक दलहरूले नयाँ आउने वैकल्पिक राजनीतिक शक्ति र स्वतन्त्रहरूलाई राजनीतिक दलहरू
माथिको हो।
2 घन्टादेखि बसेर कहाँ अगाडि गएर गरे होइन, के गरे ल?
कसको ट्राइपोड? ल
ओ के गरे हो,
यो कसो फेरि?
के गरे यत्रो राखे?
कहाँ यसरी बस्न मिल्छ भने
ल
हामीले कसरी खिच्ने भने?
भाइ भएन, उता अगाडि जाने।
अगाडिबाट हटाउनु भने
ए यो
यो कसको निकालिदिनु न भने निकालिदिनु,
निकाले खै,
पछाडि मिलाएर खिचौँ।
निकालिदिनु।
यो हाम्रो खोइ थाहा छैन यार, यो हाम्रै साथीको।
कसको यो?
कसरी आउँछ र यो त यार?
हामीले खिच्नु पाउनु पऱ्यो नि त यार, कहाँ त्यसरी गर्न मिल्छ भने? यहाँबाट हट्नु न भने यार सिधा। के रे मेरो छेकियो कि
सबैजना यो नि लिएर जानु ल।
कहाँ त्यसरी गरे होला कि भएन क्या दाइ, यो यसरी यताबाट भएको छैन कि वहाँबाट पुरै यो लाइनमा छ नि त मान्छेहरू,
अब खिच्नै दिँदैन भने बस न बस। भएको छ भन भन
यो
कहाँ अगाडि आउनु भने?
छैन।
छैन छैन,
ए परवीन
यो के गरे हो?
म बसेँ है।
पर यो चाहिँ अलिक तल झार अब बस्यो भाइ।
ए पखम न पखम, के गरे हाम्रै भाइहरू।
यतापट्टि क्या यतातिर हटाउनु न यार,
ए प्रदीप भाइ बसौँ न, सबै ज्यान मात्र।
यो झिकाउँ,
यो बुम निकालेर हट्नु भने यहाँबाट।
यो झिकाउन यो
कसको हटाइदिनु न यार,
ल टाउक
अगाडिबाट।
ल नि
उता सुरु गरिसक्यो क्या, उता सुरु भइसक्यो क्या।
कहाँ मोबाइल लगेर यार।
अब हामी झिकेर लिएर जाउँ
भन्नु टाउकोहरू हटाउनु यार, दिइसकेको छ भने बुम दिएर साइड हट्नु न।
कसरी खिच्ने हो?
त्यसमा नराख्नुहोस् न, ट्याक्क ठिक छ, बरु साइडमा राखिदिनु बस्नुहोस्।
मान्छेहरूलाई स्वागत छ।
धन्यवाद।
मान्छे आज रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेर तपाईँ यहाँ घन्टी आइपुग्नु भएको छ। यसको मेसेज के हो, यसको सन्देश के हो, सर्वप्रथम यसलाई क्लियर गरिदिनुहोस्।
यसको सिधा मेसेज हो कि रविजीप्रति जुन राज्यले प्रतिशोध साधिरहेको छ, राजनीतिक प्रतिशोध, राजनीतिक प्रतिशोधको कारण के हो भने विगतको चुनावमा के भयो भने काङ्ग्रेसको पनि 5 लाख भोट घट्यो, एमालेको पनि 5 लाख भोट जुन समानुपातिकमा भोट भयो, सहकारीको हिनामिना गर्नुभयो त्यसको प्रमाण छैन र भोट हिनामिनाको प्रमाण त निर्वाचन आयोगमा छ, किनकि 5 लाख भोट काङ्ग्रेसको पनि घटेको छ, 5 लाख एमाले।
मै हल्का यहाँ
र काङ्ग्रेस एमालेको सरकार जानी जानी प्रतिशोध लिएछ, न त त्यही सहकारीमा एमालेको ऋषिकेश पोखरेलको श्रीमतीलाई एक घन्टामै अदालतबाट छोडिदिने 10 लाख रुपियाँ जसको 14 करोड बिगो हुँदाखेरि, स्वर्ण लक्ष्मीको सञ्चालकलाई त्यत्तिकै छोडिदिने। र वास्तवमा सहकारीको पैसा हिनामिना सुरुदेखि काङ्ग्रेस एमाले गरेको। रवि लामिछानेजीको राजनीति कहिलेदेखि आउनुभएको? 3 वर्ष पनि भएको छैन। यो पार्टी गठन भएकै 3 वर्ष हाराहारी भएको छ। जो 30 वर्षदेखि शासन गरेर नेपाललाई गरिब बनाउने, विदेशी ऋण बोकाइदिने, आज 27 खरब दिनु भए चाहिँ यिनीहरू केही दिन शासन गर्यो भने 50 खरब पुऱ्याएर छोड्छ, किनकि नेपालको जिडिपीको हाराहारी ऋण पुऱ्याउन खोजिरहेका छ। के को लागि? बिल्डिङ बनाउनुको लागि। अहिले हरेकतिर भ्रष्टाचार छ। भुटानी शरणार्थी कहाँ पुग्यो? भुटानी शरणार्थीको बारेमा त भइरहेको छैन नि। वाइट बडीको के पुग्यो? यिनीहरूमा जहाँ यहाँ भ्रष्टाचार जुन जहाँ काङ्ग्रेस एमाले गरेको छ त्यसलाई केही नहुने, त्यहाँ हरेक कुरा सेटिङमा छ। पुलिस प्रशासनदेखि लिएर अदालतदेखि लिएर सबै सेटिङमा गएपछि यो देशमा त न्याय पाउँदैन। त्यस कारणले हाम्रो भनाइ के छ, खास गरी मेरो भनाइ के छ भने कि कानुनको अगाडि सबै बराबर छ। काङ्ग्रेस एमालेको लागि जुन छुट्टै कानुन यो देशमा अभ्यास भइरहेछ त्यो हुनु हुँदैन। आज राष्ट्रपतिले रिगल जस्ता खुङ्खार अदालतबाट सजाय पाएकोलाई छोड्न मिल्ने एउटै केस होइन, यस्ता सैकडौँ केस देखाएको छु। किनकि हामी चारचोटिको सांसद हुँदाखेरि जुन एक्सपिरियन्स गरिरहेको छु कि आजको दिनमा हरेक ठाउँमा अदालतमा कार्यकर्ता भर्ती केन्द्र बनाउने, काङ्ग्रेस एमालेको के अदालत काङ्ग्रेस एमालेको आफ्नो कार्यकर्ता किन नियुक्ति गर्छ? अनि जति संवैधानिक निकाय छ त्यहाँ पनि कार्यकर्ता नियुक्ति गर्ने, जति राजदूत बनाउने त्यो पनि कार्यकर्ता नियुक्ति गर्ने। र कार्यकर्ता काङ्ग्रेस एमालेको कार्यकर्तामा जुन देशको श्री सम्पत्तिलाई नाश गर्ने बाँड्ने काम जुन भइरहेछ, उपभोक्ताको नाउँमा होस् या अन्य नाउँमा होस् या भ्रष्टाचारको नाउँमा होस्, अहिले भर्खर पासपोर्टको कुरा भएको छ, बालुवाटारमा बसेर पासपोर्टको एग्रिमेन्ट गराइएको छ। यो यस्तो के हुन्छ, त्यसमा पनि 2जना काङ्ग्रेस समर्थक हुनु पर्यो, 3जना एमाले समर्थक हुनु, 4जनालाई दिएछ, 4जनाको जोइन्ट भेन्चर छ। यो कुराहरू कसैले उठाउँदैन? जो भ्रष्टाचारको विरुद्धमा उठाउँछ। आखिर रवि लामिछानेको गल्ती एउटै थियो कि भुटानी शरणार्थीलाई टुङ्गोमा पुऱ्याउन खोज्नु थियो, अगाडि बढाउनु। किन भुटानी शरणार्थीको बारेमै तपाईँ मिडियाको साथीहरूलाई थाहा छ कि मैले सर्ट खोलेको थिएँ संसदमा, म कुनै बौलाएको थिइनँ। तर त्यो भुटानी शरणार्थीमा कारवाही गर्नको लागि, किनकि त्यहाँ काङ्ग्रेस एमाले सहमति गरिसकेका थिए कि यसमा छलफल नगरौँ, सभामुखले त्यसमा सहमति गरिसकेका थिए कि भुटानी शरणार्थीमा संसदमा छलफल हुँदैन। त्यो भुटानी शरणार्थी कहाँ पुग्यो? आखिर गिरिबन्धु टी एस्टेटको कुरा पनि छ। त्यस्ता यत्तिकै होइन, विगत 30 वर्षदेखि कसले चलाइरहेको यो देशको विश्वविद्यालय कसले बिगार्यो? त्रिभुवन विश्वविद्यालयलाई नाश गर्ने कसको काम हो? यो देशको अस्पताललाई, यो देशको प्रशासनलाई समाप्त गर्ने काम कसको हो? यहाँको पुलिस प्रशासनलाई निष्पक्ष नहुने दिने काम कसको हो? यो सबै तमाम कुराको लागि यो देशमा चाहिँ त्यो बिरामी छ, बुढो छ, त्यही शासन गर्न खोज्यो। देशको शासन प्रणाली एउटा सिस्टम बन्नुपर्छ। जस्तै अमेरिका जस्तो डेभलप देश, त्यहाँ त्यत्रो पढ लेखेको मान्छे ओबामा जस्तै अनि राष्ट्रपति बन्छ, 8 वर्ष 2 कार्यकालभन्दा बढी बस्न नपाउने। यहाँ 5 कार्यकाल पुरा भइसके छठौको लागि पशुपति जाने कि प्रधानमन्त्री कार्यालय जाने, त्यहाँ टुङ्गो लागेको छ 82 वर्षको उमेर। त्यो त दुईवटै बाटो छ नि, पशुपति जाने पनि बाटो हुन्छ, उता सिंहदरबारको बाटो पनि खोजिराखेको छ। यसले मुलुक चल्दैन, यो मुलुकलाई के छ? 5चोटि, 4चोटि, 3चोटि प्रधानमन्त्री बनेर देशलाई के दियो, मुलुकलाई के दियो? त्यो सबभन्दा महत्त्वपूर्ण विषय हो। आखिर नेपाली युवाहरूलाई, चाहे पढे लेखेको युवालाई पढ्नको लागि विदेश कसले धकेलिरहेछ? यो सरकारले धकेलिरहेछ। श्रमिकको रूपमा कसले धकेलिरहेछ? आज श्रमिकहरू विदेशमा दुःख पाइरहेछ काङ्ग्रेस एमालेको कारणले। र उल्टै काङ्ग्रेस एमाले के गरेको छ कि होइन, हामी सबैले हात हातमा पासपोर्ट बोकाइदियो।
त्यो पासपोर्ट त कमिसन खानको लागि जति पासपोर्ट बनायो त्यति कमिसन आउँछ काङ्ग्रेस एमालेलाई, जति सङ्ख्या, किनकि पर पासपोर्ट 5000 लिनु, त्यो जब 1000को पासपोर्टको 5000 जनताबाट लिन्छ त पनि तत्काल गरेमा 10,000 रुपियाँ लिन्छ। कहीँ 66 पेजको लियो भने त झन् त्यसको 64 पेजको 20,000 लिन्छ तत्काल लियो भने। त्यस कारणले यो जुन देशमा लुट छ, लुटलाई लोकाउनुपर्छ। म तपाईँहरूको माध्यमबाट सम्पूर्ण युवा र नेपाली जनतालाई आग्रह गर्न चाहन्छु कि न्यायको पक्षमा उभिनुहोस्, रविको जीको पक्षमा उभिनुहोस्। रविजीलाई न्याय दिलाउनमा नेपाली जनता कारगर हुन्छ। यो दिन नहोस् कि रविजीलाई यिनीहरूभित्र राख्दाखेरि 84मा यिनीहरूको जमानतै जफ्त हुन्छ। एउटा कुरा त के हो भने म यति बारम्बार तपाईँहरूको सामने भन्न चाहन्छु कि काङ्ग्रेस एमालेको नेता भोट माग्ने अवस्थामा रहँदैन 84मा मूल नेता बिना सुरक्षाकै, त्यसै हामी बिना सुरक्षाको हिँडिरहेको छु, उनीहरू बिना सुरक्षाको जनता मिलेर देखाओस्, आजै म उहाँहरूको अगाडि राजनीतिक समर्पण गरिदिन्छु। तर उहाँहरू के भने अनि पुरा देशको एउटा कुरा के कारणले अगाडि पछाडि त्यत्रो गाडी चाहियो,
लाभालस्कर।
अनि सभामुखलाई किन तिनवटा गाडी चाहियो, गृहमन्त्रीलाई तिनवटा गाडी किन चाहियो, पूर्व प्रधानमन्त्रीको नाउँमा किन तिनवटा गाडी चाहियो अगाडि पछाडि? यो जुन भिआइपी कल्चरको विरोध हो, किनकि हामी सबै नेपाली समान हो, हामी समानताको मेसेज दिन चाहन्छु, कानुन पनि सबैको समान हो। र तपाईँहरूको मार्फत हामी कोर्टलाई पनि आग्रह गर्न चाहन्छु कि न्याय नमरोस्, नेपालमा न्याय नमरोस्, नेपालमा न्याय जिन्दा रहनुपर्छ र न्याय जनताले पाउनुपर्छ। धनीले न्याय पाउँछ, गरिबले न्याय पाउँदैन। एउटा हजुर
मानिज्यू, त्यसै तपाईँले भन्न खोज्नु भएको रविजी विरुद्ध राजनीतिक प्रतिशोध हो कि न्यायिक प्रतिशोध हो कि दुवै हो कि के हो, ठ्याक्कै भन्नुहोस्।
यसको राजनीतिक प्रतिशोध, किनकि राजनीतिबाट त न्याय सञ्चालन छ नि,
राजनीतिक प्रतिशोध, न्यायिक प्रतिशोध होइन।
मैले प्रभावित भयो।
राजनीतिबाट भनेर, किनभने राजनीतिक मैले सुरुमा के भन्नु भने काङ्ग्रेस एमालेको जुन भर्ती केन्द्र भएको छ सर्वोच्च अदालत, त्यो बन्द हुनुपर्छ। त्यहाँ न्यायाधीशको पनि जसरी इन्सपेक्टर यहाँ इक्जाम दिएर जान्छ, न्यायाधीशहरू पनि इक्जाम दिएर बन्नुपर्छ। हामी बारम्बार भनिरहेको छु कि न्यायपालिकाको नियुक्ति हो त्यो मेरिट बेसिसमा होस्। नेपालमा मेरिटोक्रेसीको अन्त भएको छ, मेरिटोक्रेसीको मृत्यु भएको छ, मेरिटोक्रेसीलाई लागू गर्नुपर्छ। यहाँ के भएछ, साइकोफेन्सी भएछ, क्लेप्टोक्रेसी छ। त्यति मात्र होइन, यहाँ के हुन्छ भने नेपोटिजम पनि त्यतिकै छ, आफ्नो नाता गोता सबैलाई। आजै आइरहेछ न्यायपत्रिकामा देखेँ, अनि अधिकारभन्दा बाहिर स्वकीय सचिव रहेर सबैको तलब दिइरहेछ, 8 जना मन्त्रीको नाउँ र फोटो समेत छ त्यहाँ। त्यस कारणले यहाँ जो के हुन्छ भने जो जति अन्याय गर्छ, जो जति भ्रष्टाचार गर्छ त्यो ठुलो पदमा जान चाहन्छ। यो देश बिचौलिया दलाल भ्रष्टाचारीको होइन, यो देश न्यायप्रेमीको पनि, यो देश इमान्दार मान्छेको पनि। हाम्रो नेपाली श्रम गर्न जाने छ, र त्यो श्रमको नाउँमा जुन यहाँ शोषण गर्न खोजिएको छ, श्रमको नाउँमा जुन भ्रष्टाचार गर्न खोजिएको छ, उसको रेमिटान्सको पैसामा जुन रजाई गर्न खोजिएको छ, त्यसको हामी विरुद्धमा
मानिज्यू, जस्तो कि अब यो अड्डा सारको विषय चाहिँ खास गरेर न्यायिक प्रणालीतिर पर्छ, कारागार व्यवस्थापनले हेर्ने हो, तर अड्डा सार पनि दिएन,
मानिज्यू, जस्तो यो अब अहिले हस्ताक्षर
मोबाइल मात्रै खिच्यो यार यहाँबाट।
यसमा चाहिँ राजनीतिक प्रतिशोध मान्ने कि न्यायिक प्रतिशोध मान्ने?
होइन। किनभने राजनीतिक प्रतिशोध हुँदैन, किनकि अड्डा सारको लागि न्याय अदालत चाहिँदैन। गृह मन्त्रालय त्यो कारागार
गृहमन्त्रीले अथवा मन्त्रालयले
कारागार व्यवस्थापन
किनकि गृहको काम कारबाही हामी बुझेको छौँ र कारागार विभागले त्यो जुन तरिकाले गरिरहेछ भने के हुन्छ कि जब प्रतिशोध उनीहरूसँग, तर यो प्रतिशोधको बदला नेपाल रविजीले लिन्छ कि थाहा छैन, तर नेपाली जनताले लिन्छ यो मलाई थाहा छ।
के गर्ने दाइ यार, पुरै छेकियो कि मुखै छेक्यो नि त बरु अगाडि गएर। अगाडि गएर मुखै छेक्यो नि सबैजना।
किनकि
अड्डा सार गर्दैमा के फरक पर्थ्यो मान्यज्यू?
होइन उहाँहरूलाई के छ भने काठमाडौँमा भयो भने उहाँको दिन रात भेट्ने मान्छेको सङ्ख्या बढी हुन्थ्यो, काठमाडौँ भएको त हामी पनि भेट्न जान्थ्यौँ, अब चलपल बढ्थ्यो र यहाँ हुनसक्छ कि यहाँ जेलबाट भेट्दै पार्टी चलाउन सक्नुहुन्थ्यो।
चहल पहल बढ्छ,
अनि त्यो उहाँहरूको डर छ, किनकि उहाँहरूको के हुन्छ काङ्ग्रेस एमाले डराएको प्रतिशोधको कारण भने डराइसक्यो भने त एउटा व्यक्तिको पछाडि राज्य लाग्नु हुँदैन।
दिल्ली बजार ल्याउन पनि डराइसक्यो।
यो
तर अब त रूपन्देहीमा उपनिर्वाचन आउँदैछ मान्यज्यू, अब पनि त्यही राख्ला कि अब चाहिँ गृहले अलिकति कसरत गरेर काठमाडौँ लिएर आउनु?
होइन। रूपन्देहीको निर्वाचनमा त म जनतालाई आह्वान गर्न चाहन्छु कि त्यहाँको युवा शक्तिलाई जिताएर काङ्ग्रेस एमालेलाई एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मेसेज दिनुपर्छ।
त्यो स्वात्त पछाडि तान्दै भाइ दुई चारजनालाई कहाँ अगाडि पुगेको, अलिक पछाडि सर न। 2 घन्टादेखि लाइन बसेर यहाँ।
मानिज्यू, जस्तो यो हस्ताक्षर अभियान चलिरहँदा यो अभियानले चाहिँ एउटा एक किसिमको अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्न खोजियो भनेर अनेक किसिमका टीका टिप्पणीहरू भइरहेका छन्।
किनकि
प्रतिनिधि सभाका सांसदहरूले यो विषय उठाइरहनु भएको छ। सोही सभाको तपाईँ एकजना स्वतन्त्र सांसद हुनुहुन्छ, आज आएर हस्ताक्षर गर्नुभएको छ। साँच्चै नै यो यसले चाहिँ अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्न खोजेको पार्छ कि पार्दैन भन्ने के लाग्छ तपाईँलाई?
होइन, एउटा कुरा जनतामा जाने जसलाई पनि सर्वोपरि जनता हो, जनताको मुनि नै अदालत। अनि के हुन्छ भने लोकतन्त्रमा जनता सर्वशक्तिमान, जनतामा जानलाई कसैले रोक्न सक्दैन। यो जनतामा जाने अभियान उहाँको लागि छ, किनकि जब राज्यले अन्याय गर्छ भने तपाईँले याद छ राणा कालमा कति काङ्ग्रेसलाई या पञ्चायत कालमा कति काङ्ग्रेस एमालेको मान्छेको हत्या भएको छ, हाम्रै अनि शहीदहरू धर्मभक्त महात्मादेखि लिएर सुप्रभा शास्त्रीदेखि लिएर शहीदहरूको तपाईँ लामो लिस्ट देख्नुहुन्छ। त्यस्तै सरकार जसले पनि निरङ्कुश हुन्छ, सरकारको निरङ्कुशताको विरुद्धमा जसरी पञ्चायतको विरुद्धमा काङ्ग्रेस जनतामा गयो, त्यस्तै अहिलेको एमाले काङ्ग्रेसको सरकारको निरङ्कुशताको विरुद्धमा रासपा जनतामा गयो, त्यसलाई अन्यथा लिनु हुँदैन। किनकि जनतामा जानु अन्तिम विकल्प हो र जनतामा जानै पर्छ। जब राज्यको निकायहरू न्याय दिँदैन, राज्यमा प्रतिशोधको भावना बढी हुन्छ, राज्य व्यक्ति नियन्त्रित हुँदै गइरहेछ। यहाँ के भएछ, संस्थाहरूको नाश भएछ, व्यक्ति पाप हुँदै गइरहेछ, संस्थाको क्षय भइरहेछ। अनि यो पोलिटिकल डिकेलाई भन्छ, राजनीतिक क्षय भनिन्छ।
थोरै पछाडि पछाडि सरेर खिचाउनु
त्यस कारणले अन्तिम सत्य जनताले छुट्याउने, जनताको नजरमा उहाँ यदि दोषी भयो भने त्यसपछि कहीँ केही लाग्दैन।
जुम गर्न मिल्दैन भने लेन्स बिग्रियो
जनताको नजरमा निर्दोष छ, दुनियाँको कुनै अदालतबाट सजाय पाएर केही हुँदैन।
अगाडि आउनु पर्थ्यो जनताले त धेरैले के भनिरहेको छ भने अब डाक्टर अमरेशकुमार सिंह धेरै दिन स्वतन्त्र भएर भएन, अब स्वतन्त्र पार्टीमा आउनु पर्यो, रविले सघाउनु पर्यो पार्टीभित्र आएर भनिरहेको छ।
होइन
अनि यहीँ अलिकति जोडे डाक्टर साहब, अलिकति जोडे
के भन्नुहुन्छ
होइन, एउटा कुरा पार्टीमा होइन
डाक्टर स्वर्णिम, डाक्टर साहब, डाक्टर स्वर्णिम पहिला कङ्ग्रेसमा हुनुहुन्थ्यो, उहाँ सिधै राजसभामा आउनुभयो।
राजसभा आउनु
तपाईँ कङ्ग्रेसबाट स्वतन्त्र हुनुभएको छ, तपाईँ पनि अब यतैतिर आउने हो कि भनेर धेरै त्यो घन्टी पनि
घन्टी पनि बजिसक्नुभयो।
होइन
बजाइसक्नुभयो, त्यो अनुमान गरिरहेको
होइन, यसको बारेमा केही टिका टिप्पणी गर्न टु अर्ली हुन्छ। अनि अहिले 84 बाँकी छ।
84 बाँकी छ।
84को जसरी काङ्ग्रेस एमाले तयारी गरिरहेछ, माओवादी तयारी गरिरहेछ, त जनता पनि 84मा तयारी गरिरहेछ यिनीहरूलाई बढार्नलाई। यो सबैले देश विदेशको मान्छेसँग पनि हाम्रो नेपाली युवाहरूसँग खास गरी कुरा भइरहेछ। नेपाली युवालाई आह्वान गर्न चाहन्छु कि युवाहरू परिवर्तन चाहेको छ। बुढापाकाले नचाहे पनि युवाले परिवर्तन चाहेको। जो काङ्ग्रेसको छोरा छ तर काङ्ग्रेसलाई भोट दिँदैन, जो एमालेको छोरा छ उसको बाउको एमालेको कार्यकर्ता मात्र उसको छोरा एमालेमा भोट दिँदैन। यो ट्रेन्ड बढ्छ र बढ्नु पनि पर्छ। त्यस कारणले होइन, एउटा कुरा के भने हामी सत्यको पक्षमा छु, परिवर्तनको पक्षमा छु, सुशासनको पक्षमा छु।
तपाईँ आउने सम्भावना के छ त्यो भनिदिनुहोस् न, सिधा प्रश्नको सिधा जवाब।
अहिलेसम्म मैले तपाईँलाई बताउँछु, मेरो अस्ति समितिमा पनि भनिदिएको थिएँ, तपाईँहरू हुनुहुन्थ्यो होला, गृहमन्त्रीको सामने भनिदिएको थिएँ कि मेरो जीवनकाल 54 वर्षदेखि 55 मेरो रनिङ छ, रियल। शेरबहादुरजी जस्तै ढाँटेको होइन, शेरबहादुरजीको अनि 2000 साल जन्म छ, तर नागरिकतामा 2003 साल लेखेको छ, 3 साल ढाँटेको छ जन्मपत्री। त्यसमा त्यो ढाँटेको भने रियल एज तपाईँलाई बताउँदैछु। यति तस्करी कहिले पनि भएको थियो, तर त्यही रविजी थोरै समयको लागि गृहमन्त्री हुनुहुन्थ्यो, मधेसको सम्पूर्ण बोर्डरिङ जिल्लाबाट तस्करी बन्द भएको थियो। इभन कि कुनै एसपीले खातामा पनि घुस खाएको छ, त्यसको इमिडिएट सरुवा भएको थियो। नाउँ नकसेको भनौँ, तर त्यो पनि हाम्रो जानकारीमा छ, किनकि मेरो बोर्डरसँग जोडिएको, नेपाल भारत सीमासँग जोडिएको निर्वाचन क्षेत्र भएको कारणले कसको सरकारमा कति तस्करी भइरहेछ त्यो हामी सिधा हिसाब हेर्छौँ। हामी क्षेत्रमा गइरहेका हुन्छौँ, जिल्लामा गइरहेका हुन्छौँ र त्यहाँको एसपी सिडीहरू के भनिरहेछ डिएसपीहरू कि हामी पैसा दिएर यहाँ पोस्टिङ भइरहेको छौँ, हामी यहाँ तस्करी नगराउँ त के गर्ने। त्यस कारणले आज देशमा अराजकताको कारण पनि भ्रष्टाचार, देशको मूल समस्या भ्रष्टाचार हो र भ्रष्टाचारमाथि जुन उहाँले प्रहार गर्न खोज्नु भएको थियो, यहाँ केही मान्छे, केही परिवार, केही व्यक्ति के सोचेको छ भने हामी भ्रष्टाचार जति पनि गर्ने हामीलाई छुट छ र हामीलाई कसैले कारवाही नगरोस् र त्यसलाई छोयो भने त्यो अरूले भस्म हुन्छ। त्यो कुराले रविजीलाई छोएको छ, तर जनता रविजीको साथमा छ, रासपाको साथमा छ। कमिङ दिनमा जनता परिवर्तनको साथमा छ, एउटा कुरा।
जस्तो मान्यज्यू,
अनि रासपा पार्टी के हो मलाई थाहा छैन, तर त्यहाँ युवाहरू छन्, उनीहरूमा ढकढकी के छ भने कि परिवर्तन गर्नुपर्छ। आज रासपाको 20 जना सांसद काङ्ग्रेसको 80 सांसदभन्दा बढी बलियो देखिन्छ त्यहाँ बलियो, किनकि त्यो काङ्ग्रेसको बोल्दै बोल्दैन, बोल्यो भने पार्टी बोल्ने छ।
भारी भारी परिरहेको छ।
पहिलोचोटि जम्मा सांसद बनाएको छ, जब संसदीय प्रक्रिया थाहा छैन त्यसलाई प्रमुख सचेतक बनाएको छ, डन्डा चलाउनु पुरानो संसदमा एमाले काङ्ग्रेस। महेश बर्तौला पनि जिन्दगीमा पहिलाचोटि जितेको हो, र त्यो श्याम घिमिरे पनि पहिलाचोटि जितेको हो र उसले 4चोटि 5चोटिको सांसदको बस छ, प्रमुख सचेतक भनेको बस हो, बस भइरहेछ र जुन पुरानो मान्छे जो संसदीय परम्परा बुझेको छ त्यसमाथि डन्डा चलाइरहेछ।
अनि तपाईँहरू युवा आउनुपर्छ।
किन कि मेन नेताहरूको काङ्ग्रेस एमालेको जुन अध्यक्षहरू र सभापतिको के छ भने यसम्यानको खोजीमा छ, नेतृत्वको खोजी छैन। र यसम्यान एउटा अङ्ग्रेजीमा प्रभाव पनि छ, competents are not loyal, loyals are not competent. जो चाकरी गर्छ त्यो कम्पिटेन्ट हुनै सक्दैन, जो कम्पिटेन्ट छ त्यो चाकरी गर्नै सक्दैन। उसको नलेजले, उसको सेल्फ इगोले, सेल्फ एस्टिमलाई पनि यस्तो दिन्छ कि त्यो अगाडि कसैको चाकरी गर्दैन, ऊ आफ्नो जे देख्छ गर्छ। त्यस कारणले काङ्ग्रेस एमालेको दिन ढल्दै गएको सुरज हो, अनि संजोगले एमालेको चुनाव चिन्ह पनि सुरज हो, त्यो ढल्दै गएको अस्ताउँदै सुरज हो। किनकि हामी मधेसको मान्छे त्यहाँ छठको पूजा अस्ताउँदै सुरज पनि छ, अहिले अस्ताउँदै आउँदैको छ। रासपा आउने उदाउँदै राजनीतिक फोर्सको रूपमा नेपालमा एस्टाब्लिस हुन्छ र नेपालको तमाम परिवर्तन चाहने युवा, बुद्धिजीवी, साहित्यकारदेखि लेखकदेखि लिएर विभिन्न आर्ट विधाको मान्छेहरू, इभन खास गरी विदेशमा जुन बस्ने हाम्रो 1 करोड दाजुभाइ युवाहरू छन्, उनीहरूलाई लाग्छ कि राष्ट्रपालले नै देशमा परिवर्तन ल्याउँछ, देशको अर्थतन्त्र सुधार्छ, देशको।
मेरो मोबाइल त ब्रान्ड हो। किन? होनर हो नि त।
अब यहाँ डाक्टर सोनी वाग्ले जस्तै नामुद इकोनोमिस्ट जो वर्ल्डमा हार्वर्ड जस्तै युनिभर्सिटीबाट पढेर आउनुभयो, तर उहाँहरूलाई अर्थमन्त्री नदिने, कसलाई दिने? 8 क्लास पासलाई, 10 क्लास पासलाई।
12 क्लास
शिक्षा मन्त्री कसलाई दिने? होइन, एमए पढेको विद्या भट्टराईलाई पास गरेको हटाउने, 10 12 क्लास पढेको रवि पन्तलाई यो त अनर्थ हो नि।
के गर्ने, आउँदैन होइन,
त्यस कारण यो अन्याय धेरै दिन चल्दैन। एउटा कुरा के भने उठान टुक्काले देश चल्दैन, देश भिजनले चल्छ, देश कमिटमेन्टले चल्छ, देश ट्रान्सपेरेन्सीले चल्छ।
हटाउँदैन।
देशको आवश्यकता ट्रान्सपेरेन्सीको छ, कमिटमेन्टको छ र इन्स्टिट्युसन बिल्डिङको छ, किनकि नेपालमा सबै इन्स्टिट्युसनको क्षय भइरहेछ। त्यस कारणले यो इन्स्टिट्युसन बिल्डिङको समय आइरहेछ। भ्रष्टाचार विरुद्धको ठुलो अभियान चलाउनुपर्छ, गाउँदेखि लिएर सहरसम्म, पहाडदेखि तराईसम्म। र भ्रष्टाचार नेपाली समाजको दुश्मन छ, नेपाली युवाको दुश्मन छ, नेपालको विकासको दुश्मन छ। र भ्रष्टाचार गर्ने को को छन् त्यो सबै नेपाली जनतालाई छलाउँछ, मैले नाउँ लिनु पर्दैन। जो 30 वर्षदेखि सुरुदेखि लौडा काण्डदेखि लिएर धम्जा काण्डदेखि लिएर तलसम्म यहाँ आउनु न, अनि वाइट बडी काण्डदेखि लिएर सेरामेस काण्डदेखि लिएर पासपोर्ट अहिले भर्खर पासपोर्ट काण्ड भएको छ, त्यहाँ सम्पूर्ण काण्ड कसले गरेको छ? एनसेलको करछलीको काण्डदेखि लिएर मसँग त रिपोर्टै छ, जुन वर्ल्ड ब्याङ्कले आर्बिट्रेसन गरेको छ वासिङटनमा, त्यसको रिपोर्टमा हेर्नु न कसको कसको नाउँ छ, नाउँै लेखेको छ त्यहाँ कि कसले कसले बनाएको छ, ट्याक्स दिनु पर्दैन।
यही सिकाइरहेछ गणेश बज्राचार्यले।
त्यस कारणले जुन तरिकाले यो देशलाई भ्रष्टाचारिक रूपमा चिनाउनु खोज्छ अहिलेको नेतृत्वले, अहिलेको सरकारले, हामी नेपाललाई अनेस्ट कन्ट्रीको रूपमा, कम्पिटेन्ट कन्ट्रीको रूपमा एउटा विश्व मञ्चमा, अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई इज्जतको साथ उभिने, किनकि त्यसको इन्डिकेटर पासपोर्ट कति डाउनबाट गइरहेछ। त्यसको हेर्नुहोस्, जुन कन्ट्री जति राम्रो हुन्छ त्यसको पासपोर्ट भ्यालु हाई हुन्छ र अन एराइभल भिसा पाउँछ। जुन कन्ट्री जति हुन्छ त्यति भिसा पाउनु गाह्रो हुन्छ, केही गएर मेरो कन्ट्रीमा लुक्देला। यो जुन नेपालीलाई बदनाम गर्ने जुन सरकारको काम छ, नेपाली जनतालाई, नेपाल राष्ट्रलाई बदनाम गर्ने जुन काम गरिरहेछ, त्यसको हामी विरुद्धमा छौँ।
जस्तो डाक्टर साहब, अमरेश सिंहले राजनीतिक निर्णय लिन नसकेको चाहिँ कङ्ग्रेसको 15औं महाधिवेशनको नतिजा कुरेको हो भन्ने खालका टीका टिप्पणी हुन्छ नि त, त्यसको प्रतीक्षामा हो कता जाने अमरेश सिंह भन्ने निर्णय लिन नसकेको चाहिँ।
यो कङ्ग्रेसको पार्टी सभापति को हुन्छ त्यसलाई मध्यनजर गरेर अनि निर्णय गर्ने भन्ने।
एउटा कुरा के भने तपाईँले चिन्नुभएको छ नि कङ्ग्रेसको अहिलेको सभापति, उहाँ 84को निर्वाचनको टिकट बाँडेर या बेचेर मात्र अधिवेशन गराउनुहुन्छ, त्यो बुझ्नु भएको छ स्थानीय वा प्रदेश सभाको। त्यो जो तपाईँलाई मैले पहिलेदेखि भन्छु, कङ्ग्रेसको चार नामाकरण छ, जो अहिले भाउजू काङ्ग्रेस जसको जगजगी छ, जसले आदि भाउजूलाई समातेपछि राजनीति बन्न पाउँछ, डिएम बन्न पाउँछ, प्लानिङ कमिसन जान पाउँछ, गभर्नर बन्न पाउँछ, सबै बन्न पाउँछ।
त्यही त भने।
त्यस्तै अर्को काङ्ग्रेस छ मिडिया काङ्ग्रेस, त्यो अहिले भागी भागी हिँडिरहेको छ। तपाईँहरूको फ्रन्टमा बसेको कारणले संसद अहिले फ्रन्टबाट पनि पस्दैन, पछाडि सभामुखको ढोका गाडी राख्ने ठाउँ छ, त्यहाँबाट पछाडिबाट पस्छ नबोलिकन। दुईवटा महामन्त्री त म खोजेकै खोजेको छु संसदमा, तर कहाँ गयो महामन्त्रीहरू जुन गाला तन्काई तन्काई बोलिरहेको थियो, त्यो अहिले बोली सुनिरहेको छ। त्यो उहाँहरू मिडिया काङ्ग्रेस हो।